नमस्कार। सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई नमस्कार छ है, नमस्कार। आज ग्यारेन्स प्यारेन्ट्स डे रे। पल्लो घरका नाति नातिनाले स्कुल जानुपर्छ है बा भन्दै थिए, त्यसैले म त आएँ है, हजुर आएँ। पल्लो घरका नाति नातिना स्कुलबाट घर गएपछि कहिले चित्र गर्छन्, कहिले नाच्छन्, कहिले गीत गाउँछन्। किन गरे यसो भन्दाखेरि त स्कुलले यही सिकाएको छ भन्छन्। खै विदुर सरलाई त देख्दिनँ त म त, यहीँ हुनुहुँदो रहेछ। ए नमस्कार है, नमस्कार विदुर सर। विद्यार्थीलाई राम्रै शिक्षा दिनुभएको रहेछ। आज ग्यारेन्स प्यारेन्ट्स डे रे, त्यसैले मैले एउटा आफ्नो जीवनमा भएको घटनाको बारे भनौँ कि भनेर यहाँहरूलाई सुनाएको। म मात्रै बुढो होला भनेको त यहाँ आएपछि त सबैजना पो बुढो हुनुहुँदो रहेछ। घरबाट आउँदाखेरि त भनौँ कि नभनौँ जस्तो लागेको थियो, यहाँ आएपछि त भनौँ भनौँ जस्तो पो लाग्यो त। मभन्दा बुढा बुढा हुनुहुँदो रहेछ। मेरो जस्तो पीडा व्यथा यहाँहरू सबैलाई परेको होला, त्यसैले भन्छु है त, सुनिदिनु होला। के गर्नु आफ्नो के गर्नु, एक्लो भए बुढेसकालमा छैन कोही सहारा। कहिलेकाहीँ लाग्छ ऊ त्यो घरमाथिको आएर थिचे पनि हुन्थ्यो मलाई, ऊ त्यो घरमाथिको पहरा आएर थिचे पनि हुन्थ्यो। कहाँ गयो ए मेरी प्यारी बुढेसकालमा टुरो बनाई। छन त छन् नि आफ्ना पनि नाति नातिना, छन् सबै आफ्नै तालमा। लट्ठी टेकी यही एउटा लट्ठी छ आफ्नो सहारा, यही टेकी यता उता गर्दै हिँड्छु कछुवाको तालमा। आफ्नो एउटा थियो नाति पढ्न जान्छु है बा भन्दै गयो विदेश पढ्न। कोही छैन यो बुढेसकालमा, जिउ दुख्दा ढाडमाथि चढ्न। कहाँ गयो ए मेरी प्यारी बुढेसकालमा टुरो बना।
मात्रै किन गएको, मलाई पनि लग्या भए हुन्थ्यो तिम्रै साथमा। रुँदा रुँदा तिम्रो यादमा यो आँखाको आँसु पनि सुके। सँगै बाँच्ने सँगै मर्ने बाचा पनि टुटे। कहाँ गयौ ए मेरी प्यारी, बुढेसकालमा टुरो बनाई। पाल्न त पालेका छन् नि छोरा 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 छोरीहरूले जी सुखमा। यो मन रुन्छ प्यारी, यो मन रुन्छ प्यारी तिम्रै कमीले दुःखमा। आऊ काल लैजाऊ मलाई छिट्टै मरणमा, कुरी बस आउँछु प्यारी तिम्रै शरणमा। कहाँ गयौ ए मेरी प्यारी, बुढेसकालमा टुरो बनाई। यहाँहरू सबैलाई धन्यवाद छ। मैले त भनिहालेँ मेरो जीवनमा भएको घटनाको बारेमा, यहाँहरूलाई पनि घटेको होला। आजको दिन रमाइलो भयो। म चाहन्छु कि मेरो जस्तो दुःख पीडा कसैलाई नपरोस्। यति भन्दै म मेरो बोली यहीँ टुङ्ग्याउन चाहन्छु। अन्तिम पटक यहाँहरू सबैलाई धन्यवाद भन्दै यो माइक म सरलाई दिन चाहन्छु। धन्यवाद छ।
धेरै धेरै धन्यवाद भाइलाई, एकदमै सुन्दर प्रस्तुति। वास्तवमा अहिलेको